यो हो ग्रिन जोन एग्रो फार्म, जुन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 भित्र रहेको छ। यो फार्म साँच्चै व्यवस्थित छ भन्ने यो दृश्यले पनि प्रमाणित गर्दछ। स्थानीय कृषक ईश्वरी भण्डारीले यो फार्म सञ्चालन गर्दै आउनुभएको छ। अहिले पनि ग्राहकहरूको निकै नै भिड हामी देख्न सक्छौँ। मूल्य सूचीसम्म राखिएको छ। यसरी फुल, सयपत्री फुलदेखि लिएर अन्य सामग्रीहरू ग्राहकले लैजाने गर्नुहुन्छ। अत्यन्त व्यवस्थित ढङ्गबाट यो फार्म सञ्चालन गरिएको छ। ईश्वरीजी अत्यन्त क्रियाशील व्यक्तित्व पनि हो। हामी देख्न सक्छौँ यो दृश्य आफै हामीले हेरिसकेपछि अनुभूत गर्ने अवसर पाउँदछौँ। यसरी ठुलो क्षेत्रफलभित्र सयपत्री फुल लगायत अन्य बिरुवाहरू लगाउने यसका सञ्चालक म ईश्वरी भण्डारीसँग कुराकानी गर्दैछु। ईश्वरीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
यो सयपत्री फुल देख्दाखेरि मनै लोभ्यायो।
असाध्यै सुन्दर छ।
विगतका वर्षभन्दा अहिले राम्रो भयो।
विगतका वर्षहरूमा त धेरै राम्रो भएको। हामीले खेती प्रविधि गर्दै जाँदा, सिक्दै जाँदा, यसको बिउको बारेमा गहन अध्ययन गर्दै जाँदा, राम्रो बिउ खोज्दै जाँदा यो वर्ष विगतका वर्षहरूमा भन्दा धेरै चाहिँ राम्रो बिउ पनि फेला परेको र त्यो बिउ राम्रो हुँदाखेरि उत्पादन पनि राम्रो भएको अवस्था।
समग्र यो फर्म कति क्षेत्रफलभित्र तपाईँ चलाउनु भएको छ खास?
समग्रमा मेरो फर्म चाहिँ 4 ठाउँ छ। समग्रमा गर्दा मेरो 1.5 बिघा जमिन छ।
यहाँ मात्र कति छ?
यहाँ मात्रै 15 कट्ठा छ।
यहाँ कति ठाउँमा तपाईँले फुल लगाउनु भएको छ? यो फुल पुरै फुल खेती।
1.5 बिघामै मेरो फुलखेती छ। हजुर,
के यो फुल खेतीले तिलोत्तमा नगरपालिकाको मागलाई सम्बोधन गर्न सक्छ?
सक्छ, राम्रो उत्पादन छ।
सक्छ अहिले।
हामीले त्यो किसिमको मेन्टेन गरिरहेका छौँ, मागलाई सम्बोधन गर्न सक्छ।
र अहिले जुन खालको फुल हामीले देख्यौँ अत्यन्त मनोमोहक देखिन्छ जुन दृश्य हेर्दाखेरि होइन, यो यति धेरै उत्पादन हुनुको पछाडि मौसम, यहाँको साथ,
मौसम र मेरो मेहनत, लगनशीलता र यसमा आउने रोग किराहरूसँग जुधेर यसलाई व्यवस्थित गरेर यसलाई दिनपर्ने प्रोटिनहरू राम्रोसँग दिएको अवस्थामा यो प्रतिफल आएको हो।
जस्तै ईश्वरीजी तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि तपाईँले गरेको यो काममा यद्यपि पारिवारिक रूपमा तपाईँ आफ्नो लगानी लगाएर काम त गर्नुभएको छ, तर तपाईँको नजिकको सरकार, स्थानीय सरकारले कतिको सहयोग गरेको छ?
सरकार, स्थानीय सरकारले गर्दै नगरेको भन्न मिल्दैन, गरेको छ। न्यून अवस्थामा जो स्केलमा हामीले काम गरिरहेका छौँ त्यो स्केलमा सम्बोधन गर्न पर्ने हो, त्यो हिसाबमा नगरेको। जस्तो 3 कट्ठामा खेती गर्ने किसानलाई जसरी सम्बोधन गर्छ, 1.5-2 बिघा 3 बिघामा गर्ने किसानलाई पनि त्यही स्केलमा राखेर सम्बोधन गरिरहँदा त्यति चित्तबुद्ध छैन।
अब एउटा प्रसङ्ग जोडिदिनुहोस् त, अब बजारमा विषादी हालेका ती सयपत्री फुलहरूको बिगबिगी हुन्छ, भारतीय बजारबाट नेपाल छिर्ने काम पनि हुन्छ, हामी त्यो देख्छौँ।
हजुर, हुन्छ,
तर यस्तो परिस्थितिमा तपाईँले उत्पादन गरेका फुलले बजार पाउँछन् कि पाउँदैन?
पाउँछ। अहिले नेपाली उपभोक्ताहरूमा जनचेतना जागिसकेको अवस्था छ। कस्तो भन्दा भारतीय फुलहरूले ती मालाहरू लगाउँदा कपडाहरू बिग्रिने, दाग बस्ने भइरहँदा नेपाली उत्पादनहरूले, उपभोक्ताहरूले चाहिँ नेपाली माला लगाउनुपर्छ जसले कपडा बिगार्दैन भन्ने कन्सेप्ट नेपाली उपभोक्ताहरूबिच गएको हुँदा अहिले नेपाली किसानहरूले उत्पादन गरेको चाहिँ फुललाई बजार पाउन सजिलो भइरहेको अवस्था छ, जुन चेतनाको कारणले उपभोक्ताको बिचमा।
म अब अलिकति तपाईँको यो फुलबाट करेसाबारीतर्फ तपाईँलाई लैजान चाहन्छु। तपाईँले यो सयपत्री फुलसँगै यो करेसाबारी विभिन्न बिरुवाहरू पनि उत्पादन गर्नुभएको छ।
गर्छु।
कस्ता प्रकृतिका बिरुवाहरू उत्पादन गर्नुहुन्छ?
मैले वर्षभरि हुने विभिन्न समयमा हुने तरकारीका बिरुवाहरू मौसमअनुसार उत्पादन गर्छु र यो क्षेत्रमा कौशी खेती, करेसाबारी गर्नेहरूका लागि मैले बिरुवाहरू वितरण गरेको छु, उत्पादन गरेको छु र मसँग सँगै तरकारी खेती गर्नेहरू किसानहरू पनि जोडिरहनु भएको छ, जसलाई मैले बिरुवाहरू उपलब्ध गराउँछु, प्राविधिक सेवाहरू उपलब्ध गराउँछु, रोग किरा सम्बन्धी जानकारीहरू दिन्छु। यी सबै कुराहरूलाई समेटेर म नर्सरी, तरकारीको नर्सरी व्यवसायमा पनि संलग्न छु।
भनेपछि तपाईँ आफू मात्र यो कार्यमा होइन कि अन्य नागरिकलाई पनि तपाईँ सक्रिय बनाउनु भएको छ।
मैले समेटिरहेको छु। अन्य नागरिकलाई भन्दा अहिले फुल खेतीको सम्बन्धमा र यो तरकारी खेतीको सम्बन्धमा देशभरिबाट नै धेरै किसानहरू मसँग जोडिनु भएको छ। मलाई सोध्नुहुन्छ कसरी जाने, समस्याहरू आइरहेका कुराहरू वाट्सएपमा त्यहाँका समस्याहरू पठाएर, फोटोहरू पठाएर, भिडियोहरू पठाएर त्यो समस्या निवारणको लागि के प्रयोग गर्नुपर्छ भनेर सोध्नुहुन्छ र मैले धेरैलाई पनि सहयोग गरिरहेको छु।
अब यो प्रसङ्ग मैले यहाँ जोड्दाखेरि तपाईँको यो ठाउँमा आउनका निम्ति कहाँबाट आउन सकिन्छ? किनकि केवल रूपन्देही जिल्लाले मात्र तपाईँलाई खोजिरहेको छैन कि अन्यत्र ठाउँका मानिसहरूले खोजिरहेका छन्। तपाईँ आउने ठाउँको बताइदिनुहोस् त सर आफैले।
मलाई यहाँ आउनको लागि सबभन्दा सजिलो बुटोल सम्झिनु पर्यो। बुटोलको शङ्करनगर, बुटोल तिलोत्तमा भन्ने बित्तिकै सबैले थाहा नपाउन सक्छन्। बुटोलको शङ्करनगर भन्दा अलि फेमस छ। बुटोल उत्रिनु पर्यो अनि तिलोत्तमा 2 को शङ्करनगर वनवाटिका नजिक भनेर चिनिन्छ। वनवाटिकाको क्षेत्रमा आएर यहाँ नर्सरी कहाँ छ अथवा यहाँ फुलखेती कहाँ गरिन्छ अथवा ग्रिन जोन एग्रो फार्म कहाँ छ, यी विभिन्न नामले मलाई चिन्नुहुन्छ। यसरी सोद्धाखेरि मलाई भेटाउन, मेरो फार्म भेटाउन, मेरो नर्सरी भेटाउन सजिलो पर्छ।
अब तपाईँकोमा आउँदाखेरि केवल बिरुवा मात्र पाउने हो कि त्यो बिरुवा हुर्काउने मल पनि पाइन्छ?
मल पनि पाइन्छ। म स्वयं गणौला मल पनि उत्पादन गरेको छु। जो जसले बिरुवाहरू लैजानुहुन्छ त्यसलाई पौष्टिक तत्त्व चाहिने, आहार चाहिने मलहरू म स्वयं उत्पादन गरेर उपभोक्ताबीच पुर्याइरहेको छु।
अब अलिकति छोटकरीमा के बताइदिनुहोस् भने कतिपय कृषकहरू मैले पनि गरौँ भन्छन्, चाहना राख्छन्, तर उनीहरूले रोपेका बिरुवाहरू चाहिँ वास्तवमा राम्रो भएको देख्दैनौँ क्या हामीले।
राख्छन्।
ती सबैलाई समग्रतामा के गर्यो भने आफूले चाहे अनुसार राम्रो हुन सक्छ।
हामीले जुन बाली गर्दैछौँ त्यो राम्रो नभइरहेको अवस्था के भन्दा हामीले त्यो सम्बन्धी गहन अध्ययन गरेका छैनौँ। त्यसमा कस्तो किसिमको समस्या आउँछ, कस्तो किसिमका किराहरू लाग्छन्, कस्तो किसिमको रोग आउँछ, त्यसको गहन अध्ययन नगरिकन ती रोग र किराहरूमा कुन कुन विषादी र हरू प्रयोग गर्नुपर्छ, कुन कुन भिटामिनहरू प्रयोग गर्नुपर्छ भन्ने जानकारी नहुँदा एकतिर रोग र एकतिर समस्या छ, अर्कोतिर चाहिँ भिटामिन र विषादी प्रयोग गर्दा धेरै किसानहरू मर्कामा परेको अवस्था छ। यसलाई गहन छलफल गरेर गहन अध्ययन गरेर लाग्नुभयो भने सफल भइन्छ। या मैले धेरै देखिरहेको छु, खेती गर्नुहुन्छ, समस्या एकतिर छ अनि निवारणको लागि दबाई अर्को किन्नुहुन्छ, त्यो कारणले नै असफल भएको कुरा देखिरहेको छु।
भनेपछि तपाईँकोमा बिरुवादेखि लिएर त्यो बीजहरू जे जे आवश्यकता छ त्यो सबै कुरा यहाँ आएपछि पाउन सकिन्छ।
हजुर, सम्पूर्ण तरकारी सम्बन्धी सम्पूर्ण पाइन्छ र सयपत्री फुल खेती सम्बन्धी त्यो पनि बिरुवादेखि बिउसम्म, मालासम्म, फुलसम्म सबै पाइन्छ।
अब अन्त्यमा जसले हामीलाई हेरिराख्नु भएको छ, जो कृषिमा एउटा अब्बल मुलुक भनेर नेपाल चिनिन्छ, तर खरबौँको कृषिजन्य सामग्री बाहिरबाट आयातित गर्नुपर्ने बाध्यता छ, यो परिस्थितिमा निचोडमा तपाईँ के भन्नुहुन्छ?
छ। सरकारले ध्यान नदिएको कुरा हो। कृषि प्रधान देशमा कृषिमा बजेटहरू कम छुट्याइएको अवस्था हो, जुन छुट्याइरहेको छ त्यो किसानसम्म नपुगेको अवस्था र नेपालमा चाहिँ कृषि प्रविधिलाई अगाडि बढाउनको निमित्त विज्ञहरूलाई तालिम दिने प्रविधि जस्तो अहिले सबै चिजहरू नेपालमा उपलब्ध छैन। केही सिक्नको लागि नेपाल सरकारले यहाँबाट विदेश पठाओस्, सिकेर त्यहाँबाट नेपाली किसानहरू फर्केर आउन र त्यो प्रविधि नेपालमा लगाउन सकेको भए नेपाली यो कृषि प्रविधिले धेरै फड्को मार्थ्यो। त्यो राज्य सरकारबाट त्यो अवहेलना भयो, त्यो देखिएन, नहेरिएको कारणले नै अहिले नेपालको कृषि क्षेत्र पछाडि छ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विभिन्न प्रकृतिका बिरुवाहरू यहाँहरूले पाउन सक्नुहुन्छ, किनकि यो बिरुवालाई अत्यन्त संयम भएर मल पानी पुर्याएर लगाइयो भने मनज्ञ उत्पादन पनि हामी लिन सक्छौँ। त्यसैले एकपटक ग्रिन जोनमा अवश्य आउनुहोला।